नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। प्रधानमन्त्री केपी ओलीले सामाजिक सञ्जाल मार्फत सरकारले उपलब्ध गराउने छात्रवृत्तिमा पर्याप्त आवेदन नपरेको भन्दै आवेदनका लागि आह्वान गरेका छन्। शिक्षा मन्त्रालयले दिएको जानकारी अनुसार एमबीबीएसदेखि विभिन्न संकाय र क्षेत्रमा छात्रवृत्तिको कोटा पूरा भएको छैन। यो सुखद पक्ष या दुखद, बहस र चर्चा आवश्यक छ। नेपालबाट दैनिक विदेशमा उच्च शिक्षा हासिल गर्न विदेशिनीको संख्या बढिरहेको छ। भारतको केआईआईटीमा नेपाली विद्यार्थीले भोगेको दुर्व्यवहारको घटना सेलाउन पाएकै छैन। तर नेपालमा भने छात्रवृत्तिमा पढ्ने विद्यार्थी नै नहुने विषयले के सङ्केत गरिरहेको छ? यसको लेखाजोखा आवेग उत्तेजना भन्दा पनि तथ्यमा आधारित भएर गर्नै पर्ने भएको छ। भन्न त प्रधानमन्त्री ओलीले देश निरन्तर विकासको क्रममा सुनिएको भनिरहेका छन्। विकासको क्रमले फड्को मारेको र देश तीव्र गतिमा बनिरहेको भनिरहेका छन्। तथ्यले यसलाई पुष्टि गर्ने आधार खोइ? यस्तो मौखिक दाबीले त देश उहिल्यै बनिसक्यो, देश नयाँ युगमा प्रवेश गर्दै समृद्धिको पथमा लम्किसक्यो, केही भएको छैन, सबै बर्बाद भयो भन्ने भाष्य पनि गलत हुन्छ। तर जनताको अपेक्षा अनुसार चाहिँ केही पनि भएकै छैन। यो तथ्यलाई भने सबैले स्वीकार्नै पर्छ। सरकारी छात्रवृत्तिमा पढ्ने विद्यार्थी किन पुगेनन्? विदेश जाने विद्यार्थीको लाम किन लागिरहेको छ? नेपालमा पर्याप्त अवसरको सिर्जना कसरी गर्न सकिन्छ? पढ्दै कमाउँदै गर्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ? तमाम विषयमा सचेततापूर्वक काम गर्नै पर्नेछ। तर मौखिक दाबीले घोक्रो फुलाउने तथ्यको हामीले ध्यान दिनै पर्छ। यो अहिलेको आवश्यकता पनि हो। प्रधानमन्त्रीज्यू, नेपालमै पढ्ने विद्यार्थी नपाइने स्थितिलाई केन्द्रमा राख्दै आवश्यक कदम चाल्नुहोस्। सामाजिक सञ्जाल मार्फत विद्यार्थी पुगेन भन्ने अपिल पनि हाम्रै कमजोरीका कारण सिर्जित अवस्था हो भन्ने हेक्का राख्नुहोस्। लाज अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन। अवसर सिर्जनासहित युवालाई देशमै भविष्य छ भन्ने सन्देश दिने योजना ल्याउनुहोस्।
अब न्युज 8 का हेडलाइन्स। माओवादीको जागरण अभियानमै नारायण काजीको सार्वजनिक झोकले विवाद र घोचपेच। झापामा देखाएको झोकमा मागे चितवन पुगेर माफी, विवाद नरहेको प्रचण्डको दावी।
सार्वजनिक रूपमै म क्षमा आलोचना गर्न चाहन्छु, क्षमायाचना गर्न चाहन्छु।
व्यवस्थामाथिको प्रहारका कारण पूर्व राजामाथि राजनीतिक दलहरू आक्रोशित। लोकतन्त्रको विकल्पमा राजतन्त्र नहुने संसदमा आवाज। दल खोलेर प्रधानमन्त्री बन्न चेतावनी।
हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु।
युएसएआईडीको अनुदान रोकिएपछि सरकारमाथि अर्थ राजनीतिक दबाव। विदेशी अनुदान स्वीकार गर्ने विषयमै प्रश्न। ट्रम्पको आरोप जस्तै अनियमितता भएको देखिए छानबिन गर्नुपर्ने माग।
Nepal. Listen to these numbers. This is all fraud.
राष्ट्रिय सभाबाट पारित भएको आम सञ्चार परिषद विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल। सत्तारूढ दलकै सांसदबाट विधेयकको आलोचना। परिषद स्वायत्त हुनुपर्नेमा जोड।
साँचो अर्थमा सञ्चार परिषदको काम र पत्रकारहरूलाई आचार संहिता पालना गराउने काम गर्न सक्दैन।
र झापाको ग्वालबस्तीका आदिवासी समुदायमाथि पुग्नै सकेन राज्यको नजर। मेची नदीपारी दसगजा क्षेत्रमा बस्ने समुदाय आधारभूत सेवाबाटै वञ्चित। राज्यको खोजीमा 46 बढी परिवार। हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ झापामा झोकिएपछि उनको आलोचना हुन थालेको छ। सार्वजनिक कार्यक्रममा श्रेष्ठले देखाएको व्यवहार अनौठो रहेको भन्दै चलेका विभिन्न तर्कका बीच उनले पछुतो लागेको भन्न थालेका छन्। एक रिपोर्ट।
नेकपा केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ समयसीमाको पालना, आदर्श र स्पष्ट रूपमा आफ्ना कुरा राख्ने नेता भएको दावी गर्नेहरूको कमी छैन। तर माओवादी केन्द्रभित्र उनलाई ढोँगी भन्नेहरूको पनि कमी छैन।
अझ श्रेष्ठसँग प्रचण्डले गरेको एकता नै माओवादी विभाजनको मुख्य कारण रहेको दावा गर्नेहरूको पनि कमी छैन। यस्तोमा श्रेष्ठले लिने जिम्मेवारी, पार्टीको हिस्सेदारी र उनी पक्षीय नेताहरूले गर्ने व्यवहारका कारण माओवादी केन्द्रभित्र युद्ध लडेकाहरूले कहिलेकाहीँ प्रश्न गर्ने गर्छन्। यो विषयले उनलाई खल्लो लाग्ने गरेको भए पनि माओवादी युद्धलाई जनयुद्ध भन्दै श्रेष्ठले प्रशंसा गर्ने गरेका छन्। नारायणकाजी श्रेष्ठ प्रचण्डसँग घुर्की देखाएरै भए पनि सत्ता र शक्तिको स्वाद लिनेमा अग्रपंक्तिमा रहने आलोचनाका बीच झापामा देखिएको घटनाले भने चर्चा पाएको छ। माओवादी केन्द्रले झापाबाट उद्घाटन गरेको तराई मधेस जागरण अभियान अन्तर्गतको कार्यक्रममा देखिएको दृश्यले माओवादीभित्र फेरि कोलाहल मचिएको छ।
तपाईँ यहाँ मलाई सकुस भन्न आउनुभयो हो? अनि के त यहाँ कुर्काएर बसेको? म बिदा हुँ। समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्छु कि सायद सञ्चालक कार्यक्रमलाई धेरै चाप भयो होला, म बिदा हुन्छु लाग्छ।
श्रेष्ठले कार्यक्रममा बोल्ने क्रममा देखाएको यो व्यवहार अस्वाभाविक रहेको भन्दै आलोचना सुरु भएको छ। तर यो विषय सार्वजनिक रूपमै देखिएपछि अध्यक्ष प्रचण्डले भने सम्हाल्ने कोसिस गरे। प्रचण्डले मञ्चमा देखिएको विवाद थामथुम पार्ने भरमग्दुर प्रयास भने गरे।
मैले उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष कमरेडले बोल्दै गर्दा तपाईहरू बडो ध्यानपूर्वक सुनेको मैले महसुस गर्दै थिएँ। अग्निजी यहाँ आइपुग्नु भएछ, त्यसले उहाँलाई अलिकति के हो भन्ने पर्न गयो। यसमा अग्निजीले अलिकति आत्मसमीक्षा गरेर मेरो गल्ती भए म क्षमा चाहन्छु भनिसकेको हुनाले यसको हामी मूल्याङ्कन समीक्षा त गरौँला, तर यो फेरि ठुलो कुरा होइन। हामी समीक्षा गर्छौं र यसमा काहीँ त्रुटि त्यस्तो छ भने त्यसलाई रियलाइज गर्छौं। म यति चाहिँ फेरि भन्न चाहन्छु।
प्रचण्डले यो विषयमा छलफल र बहस हुने भन्दै सांकेतिक विमति भने राखिसकेका थिए। यस्तोमा माओवादी केन्द्रभित्र आक्रोश चुलिन थाल्यो। सार्वजनिक कार्यक्रममा श्रेष्ठको व्यवहारले माओवादीप्रतिको बुझाइमा खल्लोपना देखिने भनियो। त्यसपछि जागरण कार्यक्रममा सहभागी हुन पूर्व पुगेका श्रेष्ठ बागमतीमा हानिए। बागमतीको चितवनमा पुगेका उनले माफी मागेका छन्।
व्यक्तित्वले त्यसो नगर्ने भए पनि हुन्थ्यो, सही दिए भए पनि हुन्थ्यो, होइन? कतिपयले मलाई मेसेज पनि पठाउनु भएको छ पार्टी बाहिरका साथीहरूले, तपाईँको टावरिङ पर्सनालिटीको त्यो अलिक प्रतिनिधित्व गर्दैन कि भनेर पनि। ती सबै जसलाई त्यस्तो नभए हुन्थ्यो भन्ने परेको छ, जसलाई अलिकति चित्त दुखिया छ, होइन, त्यो सबैप्रति म सकारात्मक धारणा राख्दै सार्वजनिक रूपमै म क्षमा आलोचना गर्न चाहन्छु, क्षमायाचना गर्न चाहन्छु।
श्रेष्ठले देखाएको व्यवहारमा चर्को आलोचना सुरु भएको छ। उनी आफैले पनि यो विषय स्वीकार गरेका छन्। आफूलाई टावरिङ पर्सनालिटी भनेका उनले सबैको सल्लाह सुझाव ग्रहण गरेको भनेका छन्। जुन अभिव्यक्ति दिने क्रममा प्रचण्ड पुत्री समेत रहेकी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल पनि सँगै थिइन्। झापामा पुगेका श्रेष्ठले चितवन पुगेर गल्ती गरेको महसुस गरे पनि माओवादी नेता कार्यकर्ताहरूले भने आलोचना गर्न छाडेका छैनन्। अभियान र विवाद। माओवादी केन्द्रका शीर्ष नेताहरू जनतासँग जोडिने भन्दै केराको पातमा भोजन गरिरहेका छन्। बाटोमा भेटिनेसँग संवाद गर्ने र जनताको घरमा जे पाक्छ त्यो खाने भन्दै जागरण अभियानमा होमिएका नेताहरूले जनतामा जागरण ल्याउलान्, शङ्का कायमै छ। जनतामा जागरण ल्याउने भनेका उनीहरूले देखाएको व्यवहार र सार्वजनिक कार्यक्रमको स्थितिले पनि अवस्था ठिक बन्दैन कि भन्ने शङ्का, चासो र चर्चा देखिन्छ। उसो त माओवादीलाई फेरि जनतामा लैजाने दाबीसहित गरिएको जागरण सभाको पहिलो दिनमै देखिएको मतभेदले यो अभियानले सफलता प्राप्त गर्ला? जनार्दन वर्षमानलाई अँगालो हालेका प्रचण्डले फेरि नारायणकाजी श्रेष्ठको समूहलाई सम्हाल्नुपर्ने स्थितिले जनतामा आशा सञ्चार गर्न सक्लान्? तमाम प्रश्न र चासो देखिन थालेको छ। सार्वजनिक रूपमा देखिएको विवादमा प्रचण्डले भने बाहिर देखिए जस्तो मतभेद र विवाद नभएको भन्दै पार्टी गतिशील बनिरहेको दावी गरेका छन्।
तपाईले यहाँ नेताहरूको टिम देख्नु भएको छ। हामी कसैको पनि विमति र मतभेद छैन। हामी जनतासँग गएर आफ्नो शक्ति सुदृढ गर्नुपर्ने हुन्छ र जनताको तागतको बलमा नै हामीले फेरि सत्ताको नेतृत्व लिनुपर्छ। अब कहिले कांग्रेससँग कहिले एमालेसँग समीकरण गर्दा माओवादीलाई घाटा मात्रै, कांग्रेस र एमालेलाई फाइदा मात्रै। माओवादीका कारणले उनीहरूले फाइदा उठाउने जो भएको छ त्यो भूल अब हामीले गर्नु हुँदैन। हामीले यो संकल्प गर्यौं।
तर पूर्वको झापामा कमजोर जनमतसहित उभिएको माओवादीले गर्न खोजेको जागरण सभालाई प्रभावकारी बनाउँदै नेताहरूले एकताको सन्देश दिनुपर्नेमा देखाएको व्यवहारले विवाद र अभियानमाथिका प्रश्न थप पेचिला बनेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रजातन्त्र दिवसका दिन भिडियो सन्देश जारी गर्दै आफूलाई साथ दिन आह्वान गरेका पूर्व राजा ज्ञानेन्द्र शाह देश दौडामा छन्। उनको अभिव्यक्तिले सदन समेत तातेको छ। पछिल्लो समय उनी विभिन्न मठ मन्दिर पनि धाइरहेका छन्। भारतबाट नेपाल फर्किएपछि भैरवा हुँदै पोखरा पुगेका शाह अझै केही समय पोखरामा बस्ने र 16 गते जनतासँगै पैदल यात्रा गर्ने कार्यक्रम तय गरेका छन्। शाहको सक्रियताले राजावादीहरू पनि हौसिएका छन्। एक रिपोर्ट।
पछिल्लो समय एक्कासी सक्रियता बढाएका पूर्व राजा ज्ञानेन्द्र शाह देश दौडामा छन्। भारतबाट फर्किएपछि झापाबाट भैरवा हुँदै पोखरा पुगेका उनी झन्डै 2 सातादेखि पोखरामा बसेका छन्। यही भ्रमणकै क्रममा उनी मंगलबार स्याङ्जा पुगे। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको प्रसिद्ध आलम देवी मन्दिरको दर्शन गरी उनी मंगलबार नै पोखरा फर्किए। शाहले पोखरामा 16 गते नागरिकसँगै पैदल यात्रा गर्ने कार्यक्रम तय गरेका छन्। त्यसपछि उनी पोखराबाट पर्वत, बागलुङ र म्याग्दी पनि पुग्ने कार्यक्रमको तयारी भइरहेको उनको सचिवालयले जनाएको छ। फागुन 7 गते शाहले प्रजातन्त्र दिवसको शुभकामना सन्देश जारी गर्दै राष्ट्र जोगाउने हो भने आफूलाई साथ दिन देशवासीलाई आह्वान गरेका थिए। त्यसक्रममा उनले नेपालको उन्नतिका लागि अरू के के त्याग गर्नुपर्ने हो त्याग गर्न तयार रहेको समेत बताएका थिए।
अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
सम्बोधनमा ज्ञानेन्द्रले देशमा कुनै सङ्कट नआओस् भनेर उदारता राख्दै आफूले त्याग गरेको भन्दै उक्त त्यागलाई कमजोरीका रूपमा नलिन चेतावनी समेत दिएका थिए। उनको यस्तो भिडियो सन्देशपछि राजावादीहरू निकै हौसिएका छन्, तर शाहको अभिव्यक्तिले गणतन्त्रवादीहरूलाई भने झस्काइदिएको छ। उनको अभिव्यक्तिपछि संसद र संसदभन्दा बाहिर राजावादी र गणतन्त्रवादीबीच नोकझोक नै चलिरहेको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि सत्तापक्ष र विपक्षी दलका सांसदहरूले पूर्व राजालाई राजनीतिक दल खोलेर राजनीतिमा आउन चुनौती दिएका छन्।
म आग्रह गर्न चाहन्छु र म पूर्व राजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने। किनभने अहिलेको संविधानले निरङ्कुश छैन, अहिलेको संविधानले सबैलाई पार्टी खोल्ने अधिकार दिएको छ, त्यतातिर जान उपयुक्त हुन्छ, अन्यथा धेरै चुरीफुरी गर्न आवश्यक छैन।
पूर्व राजाको स्थानमा बस्ने, मठ मन्दिरहरूको पूजाआजा गर्ने यो अवसरको शान्तपूर्वक प्रयोग गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। होइन, अब फेरि हात लम्काउने, आँखा झम्काउने कोसिस गर्न खोजिएको भने, यो अहिले प्राप्त भएको यो परिस्थिति समेत गुमाउन खोजेको हो भने हामीलाई त्यसको कुनै चिन्ता हुने छैन। नेपालमा त्यो परिस्थिति समेत गुमाउन इच्छा हो भने हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु।
केही वर्ष यता शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली उहाँहरू पालो फेरो पालो फेरो गरेर लगभग लगभग 70 सालभन्दा पछि सधैँ उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ, होइन? त्यसो भएको हुनाले मलाई यिनै तिनवटा नेताहरूले, तिनवटा दलका प्रमुखहरूले जिम्मा लिनुपर्छ भन्ने लाग्छ।
राजाले यसो मान्छे जम्मा गरेर जुलुसको नेतृत्व गर्दै मलाई साथ दिनु पर्यो भनेर आह्वान गर्ने हो भने अरू नेपाली जनता र अरू राजनीतिक दलहरूले निर्मल निवास हेऱ्यो भने के हुन्छ? उनीहरूलाई पनि त त्यो अधिकार छ नि।
अस्ति मैले जहाँसम्म सुने, मलाई राजगद्दीमै राख्थे भनेर बोल्नु भएको जस्तो अथवा राजतन्त्र फिर्तै ल्याउनुपर्छ भनेर बोल्नु भएको जस्तो मेरो त्यस्तो खालि स्पष्ट अभिव्यक्ति पूर्व राजाको पनि थिएन। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यसमा हामी आत्तिहाल्नुपर्ने जस्तो लाग्दैन।
अब राजाहरूको पनि 250 वर्ष हामीले शासन हेरेकै हो, शाहवंशकै। देश त पराधीन हुँदै गइरहेको हो र राजतन्त्रको वकालत गर्नेहरूले पनि उत्पादनका मुख्य मुख्य साधन सामाजिकीकरण गर्ने कुरा गर्दैन, देशको सीमा सुरक्षा गर्दैन, देशको प्राकृतिक स्रोत साधन नदीनाला संरक्षण गर्दैन भने त्यसको कुनै तुक छैन।
किन जिल्ला दौडामा छन् ज्ञानेन्द्र शाह? राष्ट्र बचाउनका लागि आफूलाई साथ दिन सार्वजनिक अपिल गरेका पूर्व राजा ज्ञानेन्द्र शाह शक्ति निर्माणको तयारीमा जुटेका छन्। लामो समय झापामा बसेका ज्ञानेन्द्रलाई झापाकै दुर्गा प्रसाईले राजावादी आन्दोलनमा साथ दिइरहेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सुरुदेखि नै राज संस्थाको माग राखिरहेको छ। कर्णाली प्रदेशमा राप्रपा सांसद ज्ञानेन्द्र शाही, कोशीमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र मेडिकल व्यवसायी दुर्गा प्रसाई, सुदूरपश्चिम प्रदेशमा एमाले छाडेका भीम रावललाई साथमा लिएर जनतामाझ शक्ति निर्माण गर्ने प्रयास पूर्व राजाको छ। गण्डकीका 11 जिल्लामध्ये मनाङ र मुस्ताङमा अहिले पनि राज संस्था माग गर्ने जनमत बलियो छ भने लमजुङतर्फ पनि त्यसको केही प्रभाव पर्ने देखिन्छ। गण्डकीबाट राज संस्थाको मागका लागि नेतृत्व गर्ने कोही नभएको अवस्थामा ज्ञानेन्द्रले पोखरामा बसेर नेतृत्वकर्ता खोजिरहेका छन्। त्यसका लागि उनी स्याङ्जा पुगेर फर्किसकेका छन् भने बाँकी रहेका जिल्लाहरूतर्फ जाने योजना बनाइरहेका छन्। बागमती प्रदेशको मकवानपुरमा राप्रपाका दीपक सिंह र चितवनमा विक्रम पाण्डे निर्वाचित भई प्रतिनिधि सभाकै सांसद छन्। नेवार बाहुल्य रहेको काठमाडौँ उपत्यकामा धर्म संस्कृतिको रक्षाका लागि साथ पाइने ज्ञानेन्द्रको बुझाइ छ। पटक पटक भारत गएका ज्ञानेन्द्रलाई भारतले साथ दिएमा मध्य प्रदेशमा पनि शक्ति निर्माण हुन सक्ने र राज संस्था ल्याउन बल पुग्ने उनको बुझाइ छ, जसले गर्दा उनको सक्रियता पछिल्लो समय बढ्दै गएको हो। ठूला दलभित्रै राजतन्त्र पक्षधर बढ्दै प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले राजाको सक्रियताको विरोध गरिरहेका छन्। तर पनि काङ्ग्रेस एमालेभित्र केही नेताहरू राजतन्त्रको वकालत गरिरहेका छन्, तर उनीहरू पार्टीभित्र कमजोर अवस्थामा छन्। प्रमुख तीन ठूला दलले सहयोग नगरेको अवस्थामा राजतन्त्र फर्किन सक्ने कुनै सम्भावना देखिँदैन। त्यसैले गर्दा पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रले आवश्यकता अनुसार दिल्ली सम्झौता बाहिर निकाल्ने बताइरहेका छन्। दिल्ली सम्झौता निकाल्न भन्दा अगाडि उनले प्रमुख दलहरूबीच रुष्ट रहेका जनतालाई आफ्नो पक्षमा उतार्ने र त्यसपछि सम्झौताको कुरा निकालेर उनीहरूमाथि दबाब बढाउने योजना बनाएको देखिन्छ। भू राजनीतिक सक्रियता बढाउनका लागि यसअघि उनले भुटान भ्रमण गरेका थिए। शाहले दुई छिमेकी मुलुक भारत र चीनको साथ कसरी लिन्छन् त्यो उनको कूटनीतिक चातुर्यतामा भर पर्नेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID का थप 7 कार्यक्रम स्थगित भएका छन्। शिक्षा, स्वास्थ्य, कृषि र तथ्याङ्कसँग सम्बन्धित महत्त्वपूर्ण कार्यक्रमहरू तत्कालका लागि रोकिएको अर्थ मन्त्रालयले जानकारी गराएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशअनुसार 90 दिनका लागि स्थगित भएका यी परियोजनाहरू हजारौं नेपाली कामदारको रोजगारीसँग पनि जोडिएका छन्। USAID को निलम्बनले नेपालमा विकासको गति रोक्ने मात्र होइन, बजेट बाहिरका यस्ता कार्यक्रमहरूका लागि रकम जुटाउन थप सकस पर्ने देखिन्छ। एक रिपोर्ट।
नेपालमा अमेरिकी सहयोग नियोग USAID का 7 कार्यक्रम स्थगित भएका छन्। अर्थ मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्ति अनुसार शिक्षा, स्वास्थ्य, कृषि र तथ्याङ्कसँग सम्बन्धित महत्त्वपूर्ण कार्यक्रमहरू तत्कालका लागि रोकिएका हुन्। मन्त्रालयका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2025 जनवरी 20 मा जारी गरेको कार्यदेश अनुसार नेपाल सरकारको बजेट प्रणाली मार्फत सञ्चालित 4वटा कार्यक्रमहरू 90 दिनका लागि स्थगित भएका हुन्। त्यस्तै जैविक विविधता संरक्षण, प्रदेश तथा स्थानीय शासन सुदृढीकरण र जलवायु उत्थानशीलता नगरपालिका सेवा कार्यक्रमहरू पनि प्रभावित भएका छन्। यी कार्यक्रमहरू डिजाइन प्रक्रियामै रहेकाले सम्झौता नभइसकेको र कुनै सहयोग प्राप्त नभएको मन्त्रालयले स्पष्ट पारेको छ। यसअघि ट्रम्प प्रशासनले एमसीसी संघीयता र जैविक विविधता संरक्षण सम्बन्धी कार्यक्रमहरू रोक्का गरेको थियो। ट्रम्पको निर्णयले नेपालमा सङ्कट, USAID निलम्बनको असर कति गहिरो? जनवरी 20 मा अमेरिकाको 47औं राष्ट्रपति डोनाल्ड जे ट्रम्पले पदभार ग्रहण गरेसँगै गरेका निर्णयहरूले विश्वभरि हलचल ल्याए। तर नेपालका लागि एउटा घोषणाले विशेष रूपमा झट्का दियो, अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को निलम्बन। ट्रम्प प्रशासनको यो अचानकको कदमले नेपालमा दशकौंदेखि चलिरहेका महत्त्वपूर्ण विकास परियोजनाहरू सङ्कटमा परेका छन्। USAID, जसलाई सन् 1961 मा राष्ट्रपति जोन एफ केनेडीको पहलमा स्थापना गरिएको थियो, 176 देशमा सक्रिय छ। नेपाललाई यो संस्थाले उच्च प्राथमिकतामा राख्दै आएको थियो। हालै मात्र नेपाल सरकार र USAID बीच 2024 देखि 2029 सम्मका लागि 66 करोड अमेरिकी डलर 91 अर्ब रुपियाँ बराबरका कार्यक्रम सञ्चालन गर्ने सम्झौता भएको थियो। तर ट्रम्प प्रशासनले USAID का कार्यक्रमहरूको पूर्णावलोकन गर्न 90 दिनको समय दिएर निलम्बनको घोषणा गर्यो। झन ट्रम्पका वरिष्ठ सल्लाहकार तथा डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीका प्रमुख इलन मस्कले त USAID लाई अपराध फैलाउने संस्था भनेर आरोप नै लगाए। राष्ट्रपति ट्रम्पले त USAID को खर्चलाई ठगेको संज्ञा समेत दिएका छन्।
We have a very corrupt country. $20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
यता नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नेपालबारेको विवादास्पद अभिव्यक्तिप्रति सरकारको मौनतामाथि प्रश्न उठाएका छन्। युएसएआईडी सहित नेपालमा अमेरिकी सहयोगमा सञ्चालित विभिन्न योजनाहरूलाई ट्रम्पले फ्रड भनेको कुरालाई गम्भीर रूपमा लिन सरकारलाई सचेत गराए। ती योजनाहरूमा अनियमितता भएको हो भने संसदीय विशेष छानबिन आयोग गठन गरी वास्तविकता पत्ता लगाउनुपर्ने उनको माग छ।
नेपालमा सञ्चालित एमसिसी वित्तीय सङ्घीय सुदृढीकरण र जैविक विविधता संरक्षण लगायतका विभिन्न कार्यक्रमहरूलाई स्थगित गरेका छन्। स्थगित मात्र उहाँले गर्नु भएन कि नेपालमा सञ्चालित ती नियोगहरूलाई, आयोजनाहरूलाई फ्रड समेत पनि भन्न गर्नुभयो। यो दुई देशको बिचको समझदारी अनुसार, सम्झौता अनुसार लागू गरेका योजनाहरूलाई एकपक्षीय ढङ्गले अमेरिकाले यसलाई स्थगित गर्नु र फ्रड भन्ने कुरा यो वास्तवमा कूटनैतिक मर्यादा विपरीत छ र यसका सन्दर्भमा नेपाल सरकारले बोल्न जरुरी छ, यसका बारेमा चाहिँ आफ्नो मुख खोल्न जरुरी छ।
नेपालमा अन्तर्राष्ट्रिय सहयोग रोकिने जोखिम। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कतिपय निर्णयहरूले केवल अमेरिकाबाट आउने सहयोग प्रभावित हुने भन्दा पनि अन्य राष्ट्रहरूबाट प्राप्त अनुदान समेत कटौतीको सम्भावना रहेको विश्लेषण भइरहेको छ। ट्रम्प प्रशासनको नीतिका कारण युरोपियन युनियनका मुलुकहरूमा समेत अन्यलता छाएको छ। ती राष्ट्रहरू राष्ट्रिय सुरक्षा तथा रोजगारी सृजनामा केन्द्रित हुँदा नेपाललाई प्राप्त हुने सहयोगमा कटौती हुन सक्ने जोखिम बढेको छ। नेपाल अन्तर्राष्ट्रिय सहयोग बिना सबै आर्थिक गतिविधि सञ्चालन गर्न नसक्ने अर्थका जानकारहरू बताउँछन्। हाल राजस्व सङ्कलन अघिल्लो आर्थिक वर्षभन्दा कम भएको अवस्थामा पुँजीगत खर्च समेत न्यून हुने प्रक्षेपण गरिएको छ। सरकारी कोषमा अनुदान आएर सञ्चालन गर्ने कार्यक्रम अनुदान रकम डलरमा। युएसएआईडी स्वास्थ्य परियोजना 2,50,000, युएसएआईडी कृषि परियोजना 2,10,000, युएसएआईडी शिक्षा परियोजना 2,50,000, युएसएआईडी समावेशी नीति परियोजना 7 लाख। युएसएआईडीले प्रत्यक्ष खर्च गर्ने कार्यक्रमको नाम, सम्झौता रकम डलरमा। युएसएआईडी ग्लोबल हेल्थ सेक्युरिटी कार्यक्रम 6 लाख, युएसएआईडी प्रारम्भिक कक्षा सिकाइ इसिएल कार्यक्रम 3 करोड 99 लाख, मोमेन्टम देशीय तथा विश्वव्यापी नेतृत्व एमसिजिएल कार्यक्रम 20 लाख, बालबालिका तथा जबरजस्ती विवाह न्यूनीकरण कार्यक्रम 5 लाख, युएसएआईडी शिक्षा समानता र समावेशीकरण कार्यक्रम 2 करोड, स्थानीय कार्य सहायता कार्यक्रम 19,87,000, शिक्षा समानता र समावेशीकरण सम्बन्धी परिमार्जन 2 करोड, विकासका लागि सिकाइ कार्यक्रम 1 करोड 39 लाख, जलवायु स्मार्ट कृषि कार्यक्रम 30 लाख, कृषि सामग्री व्यवस्थापन कार्यक्रम 2 करोड 49 लाख, सामुदायिक न्याय सेवा कार्यक्रम 5 लाख, स्वास्थ्य सिकाइ कार्यक्रम 5 लाख, कृषिमा रूपान्तरणका कार्यक्रम 6 करोड 50 लाख, नेपाल महिला व्यवसाय प्रवर्धन कार्यक्रम 95 लाख, एजुकेसन इमर्जेन्सी रेस्पोन्स कार्यक्रम 41 लाख, स्वास्थ्य सर्वेक्षण कार्यक्रम 45 लाख, नेपाल इन्जिनियरिङ सेवा कार्यक्रम 82 लाख, स्थानीय सहायता कार्यक्रम 2 करोड 33 लाख, युएसएआईडी हाम्रो समान कार्यक्रम 4 लाख, लोकतान्त्रिक प्रक्रिया विस्तार कार्यक्रमको परिमार्जन सम्बन्धी कार्यक्रम 60 लाख, युएसएआईडी पोषण एकीकृत कार्यक्रम परिमार्जन 72 लाख, सामुदायिक एचआईभी सम्बन्धी कार्यक्रम 44 लाख, जनसङ्ख्यीय तथा स्वास्थ्य सर्वेक्षण कार्यक्रम 20 लाख, सार्वजनिक वित्तीय व्यवस्थापन दिगो वित्त 1 करोड 98 लाख, व्यापार तथा प्रतिस्पर्धात्मकता उद्यम नेपाल 1 करोड 89 लाख, जैव विविधता जल जंगल कार्यक्रम 3 करोड 23 लाख, कृषि सामग्री बजार रूपान्तरण कार्यक्रम 22 लाख। नेपालमा असर, बेरोजगारीको सङ्कट। युएसएआईडीको निलम्बनसँगै नेपालमा चलिरहेका 33वटा परियोजना मध्ये 4वटा प्रत्यक्ष सरकारी अनुदानमा निर्भर थिए भने 29वटा परियोजना युएसएआईडी आफैले सञ्चालन गरिरहेको थियो। तर अब यी सबै कार्यक्रम अन्यलमा परेका छन्।
जस्तो एनडिए होला, अरू युएसएड होला, सबैसँग जोडेको विषयहरू त रोकिन सकेको हुनाले एमसिसीको बारेमा चाहिँ हामीलाई चाहिँ एमसी रोक्यो भने चिठी आइसकेको छैन, तर त्यो उसले त्यो भनेको चिठी त आउला होइन। त्यो त हामीले उसको निर्णय चाहिँ पर्खिने मात्रै त हो नि, हामी त्यो उसको निर्णय उल्टाउन सक्दैनौँ। त्यो चाहिँ डिप्लोमेटिक चाहिँ के अरे अधिकार हामीसँग छैन। अमेरिकाको एउटा राष्ट्रपतिले गरेको त्यो देशले गरेको निर्णयमा चाहिँ हामीले अब पर्खने र चाहिँ हेर्ने र पर्खने बाहेक के गर्न सक्छ, के रोक्छ हामीले।
हजारौं गैर सरकारी संस्था, एनजिओ र परियोजनामा संलग्न कर्मचारीहरूको जागिर सङ्कटमा परेको छ। प्रारम्भिक अनुमान अनुसार करिब 10,000 व्यक्ति बेरोजगार हुने जोखिममा छन्। अल्प विकसित र विकासशील राष्ट्रको स्तर उन्नति र मानव जीवनको समग्र विकासका लागि सञ्चालन गर्दै आएका यी र यस्ता परियोजनाहरू रोकिँदा यसले मानव समाजमा नराम्रोसँग प्रभावित पार्न सक्ने विश्लेषण भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
राष्ट्रिय सभाबाट पारित भएको आम सञ्चार परिषद विधेयक 2081 माथि प्रतिनिधि सभामा छलफल सुरु भएको छ। पत्रकारिता पेसालाई स्वच्छ, स्वतन्त्र र जिम्मेवार बनाउन भन्दै सरकारले आम सञ्चार परिषद विधेयक ल्याइएको दावी गरेको छ। प्रस्तावित यो विधेयकको पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले आपत्ति जनाइसकेको छ। राष्ट्रिय सभाबाट पारित भएको यो विधेयकमाथि सत्तारूढ दलकै सांसदहरूले समेत आपत्ति जनाएका छन्। एक रिपोर्ट।
आम सञ्चार माध्यमलाई नियमन गर्न भन्दै सरकारले ल्याएको आम सञ्चार 2081 राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा छलफलको क्रममा छ। तर सञ्चार माध्यमलाई अंकुश लगाउनका लागि विधेयक ल्याएको भन्दै नेपाल पत्रकार महासंघ लगायत सञ्चार सम्बद्ध संघ संस्थाहरूले विधेयकको विरोध गर्दै आएका छन्। पत्रकार महासंघको माघ 28 र 29 गते धुलीखेलमा बसेको केन्द्रीय समितिको पूर्ण बैठकले विधेयकप्रति आपत्ति जनाउँदै महासंघ लगायत सरकारवालाले दिएको सुझावलाई समेटेर मात्रै थप प्रक्रिया अघि बढाउन माग गरेको थियो। विधेयकका विभिन्न पक्षबाट विरोध भइरहँदा प्रतिनिधि सभामा विधेयकबारे छलफल सुरु भएको छ। विधेयकमाथिको छलफलमा भाग लिँदै सत्तारूढ दलकै सांसदहरूले आपत्ति जनाएका छन्। पत्रकारहरूलाई आचार संहिता सिकाउने संस्था अहिलेको सञ्चार मन्त्रालयको साख जस्तो भएको एमाले नेता रघुजी पन्तको भनाइ छ। पञ्चायतकालको प्रेस काउन्सिलको स्मरण गर्दै उनले आम सञ्चार परिषदलाई व्यापक फेरबदल गर्नुपर्ने सुझाएका छन्।
हाम्रो प्रेस काउन्सिलले अहिले एबिसीको काम पनि गरिरहेको छ, यो अलग गर्नुपर्छ र हाम्रो पत्रकार यो प्रेस काउन्सिललाई अब हामी सञ्चार परिषद भन्दैछौँ, त्यसको जुन गठनको संरचना छ त्यसलाई आमूल परिवर्तन गर्नुपर्छ, त्यसलाई संशोधन मार्फत आमूल परिवर्तन गर्नुपर्छ। अहिलेको संरचनामा राख्नुको वास्तवमा राख्ने हो भने त्यसले साँचो अर्थमा सञ्चार परिषदको काम र पत्रकारहरूलाई आचार संहिता पालना गराउने काम गर्न सक्दैन।
यस्तै सत्तारूढ दल नेपाली कंग्रेसका नेता एवं पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि प्रस्तावित विधेयकमाथि स्वायत्तताको प्रश्न उठाएका छन्। अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई संरक्षण गर्दै सञ्चार माध्यमलाई अग्रसर गराउनु पर्ने उनको सुझाव छ। सरकारले नै अध्यक्ष तथा सदस्यहरू छान्ने निकाय बनाउन नहुने भन्दै उनले स्वतन्त्र निकायबाट गठन गर्नुपर्नेतर्फ सुझाएका छन्।
सर्वोच्च अदालतको पूर्व न्यायाधीशलाई अध्यक्ष बनायौँ भनेदेखि यसको स्वायत्ततामाथि र यसको विश्वसनीयतामाथि अरू अभिवृद्धि भएर जान्छ। त्यस दिशामा म मन्त्रीजीको विशेष ध्यान आकर्षित गर्न चाहन्छु। यसमा मैले बुझेअनुसार सरकारले नै अध्यक्ष सदस्यहरू छान्ने जुन निकाय बनाउने प्रयत्न गरेको छ त्यसले यसको स्वायत्ततामाथि गम्भीर प्रश्न उठ्न सक्दछ।
सत्तारूढ दलका सांसदहरूसँगै विपक्षी दलका सांसदहरूले पनि आम सञ्चार माध्यमलाई अंकुश लगाउने गरी विधेयक ल्याउन नहुने बताएका छन्। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामाथि निगरानी राख्ने, जनतालाई सुसूचित गर्ने मिडिया क्षेत्रलाई पूर्ण स्वतन्त्रता दिनुपर्ने उनीहरूको सुझाव छ। सञ्चार जगतमा पनि केही अराजकता भए पनि सबै सञ्चार जगतलाई एउटै डालोमा हालेर आलोचना गर्न नहुने माओवादी सांसद माधव सापकोटा बताउँछन्।
यसलाई पूर्ण स्वतन्त्रता दिइनुपर्दछ। हाम्रो संविधानले नि त्यो भन्छ। हामी अझ खास गरिकन चेक ब्यालेन्सको सिद्धान्तलाई अवलम्बन गरेको संविधानमा विश्वास गरेका छौँ। यसो भएको हुनाले अब सीमा, कमजोरी, अराजकता सबैतिर छन्। सञ्चार जगतमा पनि केही अराजकताहरू होलान्, समस्याहरू होलान्, त्यसलाई लिएर आम रूपमा सबै सञ्चार कर्मीहरूलाई या सञ्चार जगतलाई एउटै डालोमा हालेर आलोचना गर्ने जस्तो जे गरिएको छ त्यसो गरिनु हुँदैन।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भने आम सञ्चार नीतिको प्रभावकारी कार्यान्वयन गर्दै पत्रकारिता पेसालाई स्वच्छ, स्वतन्त्र र जिम्मेवार बनाउन आम सञ्चार परिषद विधेयक ल्याइएको दावी गरेका छन्। प्रेस प्रतिनिधिको व्यवस्था पनि आम सञ्चार परिषद विधेयकले गरेको उनको भनाइ छ।
पत्रकारिताको विकास र सुरक्षा संरक्षण गर्ने तथा स्वनियमनलाई प्रवर्धन गर्न एवं नयाँ ऐनको व्यवस्था गर्नुपर्ने भएको हुनाले मिडिया काउन्सिल जुन हामीले सुरुमा प्रस्ताव गरौँ, अहिले चाहिँ आम सञ्चार परिषद विधेयक जुन आएको छ यो चाहिँ प्रेस काउन्सिललाई अझ चाहिँ प्रभावकारी बनाउनको लागि र त्यसले नसमेटेको क्षेत्र, समेट्न नसकेको क्षेत्रलाई समेटेर अगाडि बढाउनको लागि हामीले यो चाहिँ आम सञ्चार परिषद विधेयकको चाहिँ प्रस्ताव चाहिँ गरेको भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गुरुङले विधेयकमा रहेका कमी कमजोरीहरू दफावार छलफलका क्रममा सच्याउन सकिने प्रतिबद्धता जनाएका छन्। सभामुख देवराज घिमिरेले उक्त विधेयकमा संशोधन पेश गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहने सांसदले विधेयक शाखा सिंहदरबारमा दिन सक्ने जानकारी गराएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सामान्यतया नेपाल भारतको पूर्वी सीमामा मेची नदीले छुट्याएको छ, तर मेची नदी पारी पनि केही नेपाली भूभाग र बस्ती रहेको छ, जहाँ नेपाली नागरिकले पुस्तौदेखि बसोबास गर्दै मेची पारीको नेपाली भूमिलाई संरक्षण समेत गरिरहेका छन्। नेपाली भूमिमा पुस्तौदेखि बसोबास गर्दै देशको सीमा रक्षामा जुटिरहेका नागरिकलाई राज्यले भने उपेक्षा गरिरहेको छ। एक रिपोर्ट। भारतीय सीमासँग जोडिएको नेपाली भूमि छेउबाटै बग्ने मेची नदी, नदीको पारीपट्टि नेपाली ग्वाल बस्ती। मेची पारीको यो नेपाली भूमि ग्वाल बस्तीमा पुस्तौदेखि 46 भन्दा बढी घर परिवार बसोबास गर्दै आइरहेका छन्। आर्थिक अवस्था कमजोर भएका आदिवासी समुदायको बसोबास रहेको ग्वाल बस्तीमा समृद्धि एकादेशको कथा जस्तै भएको छ। सीमाको 10 गजा लडेर पुरिन आँटे पनि नेपाली माटो जोगाई बसेका उनीहरूलाई राज्यले प्राथमिकता नदिएको देखिन्छ। मेची पारे समृद्धिको जस्तोसुकै नारा लगाए पनि मेची पारीको ग्वाल बस्तीका नागरिकलाई दशकौंदेखि भारतीय बजारमा निर्भर हुनुपर्ने बाध्यता छ। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 15 मा पर्छ ग्वाल बस्ती, तर उनीहरूलाई नजिकको स्थानीय सरकार वडा कार्यालय जान समेत ज्यान जोखिममा पार्दै बर्खामा मेची नदी तरेर जानुपर्ने बाध्यता छ। उपयुक्त बाटोको अभावका कारण यातायातको सहज पहुँच नहुँदा वडा कार्यालयसम्म जान पनि एक दिनको समय लाग्छ। ग्वाल बस्ती क्षेत्रमा राज्यको उपस्थिति भनेको एउटा मेची प्राथमिक विद्यालय मात्रै हो, त्यो पनि कक्षा 2 सम्म मात्रै अध्ययन हुने गर्दछ। कक्षा 3 देखि माथि पढ्ने विद्यार्थीहरूलाई अध्ययनका लागि मेची नदी तर्नै पर्ने बाध्यता छ। सहज बाटो र मेची नदीमा झोलुङ्गे पुल नहुँदा विद्यार्थीले पानी बढेको बेला पढाइ छाड्नुपर्ने बाध्यता छ।
यताको अप्ठ्यारो पुरा छ, गाह्रो, नानीहरूलाई पढाउन मुस्किल। अनि त्यो एक्जाममा पनि कस्तो अप्ठ्यारो भयो, झुलुङ्गे पुल पनि छैन, बर्खामा पनि स्कुल लाग्छ, पुरा अप्ठ्यारो नानीको पढाउनै।
खेतीपातीबाटै जीवन निर्वाह गर्दै आइरहेका यस क्षेत्रका नागरिकलाई सामान्य बिरामी हुँदा नेपालमा प्राथमिक स्वास्थ्य उपचार गराउन समेत सकस हुने गरेको छ। परिवारको कुनै सदस्य बिरामी भएर उपचार गर्न लैजानु पर्यो भने सहज बाटो नहुँदा ठूलो समस्या हुने गरेको छ। भारतीय पक्षको ज्यादती र मेची नदीको वितण्डालाई समेत कुनै प्रवाह नगरी पुस्तौदेखि मेची पारी जङ्गे पिल्लर झैँ भएर नेपालको भूमि जोगाइरहेका ग्वाल बस्तीवासी आफूहरूलाई राज्यले व्यवस्था गरेको गुनासो गर्दछन्। निर्वाचनको बेला भोट माग्दै आउने हुल अर्को निर्वाचन अघिसम्म यता पुग्दैनन्। चुनावसँगै समृद्धि र विकासका नारा मेची नदीसँगै बगेर जाने भन्दै स्थानीय गुनासो गर्छन्।
सबै पाउँछ, सबै सुविधा हुन्छ, तर चाहिँ भोट पाएपछि त अब कहाँ।
फेरि आउनु भएको छ कि छैन यहाँ जितेर जाने नेताहरू?
अहिले चाहिँ आएको छैन, जितेर गएको छ अनि आएको छैन, आउँदैन।
जितेपछि आउँदैन।
समस्या त धेरै छ नि त, अब के समस्या पऱ्यो भने त्यो खोला तरेर जानु पऱ्यो, एक छातीसम्म पानी हुन्छ, कहिले त पानी डुबेर जानु पऱ्यो, समस्या धेर पऱ्यो भने।
सुगम जिल्ला झापाको कर्णालीका रूपमा परिचित छ ग्वाल बस्ती। तिनै तहको सरकारको बागडोर सम्हालिरहेकाहरू यो बस्तीलाई व्यवस्था गर्दा यहाँका स्थानीयको मन नराम्रोसँग कुडिएको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। सरकारले डिजिटल बैंकिङ कारोबार गर्दा लाग्ने शुल्कमा 13% मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लगाउने गरेको छ, जसले नेपालका सबै बैंकिङ सेवा प्रदायकहरू र ग्राहकहरूको ध्यान आकर्षित गरेको छ। यस आर्थिक वर्षको सुरुदेखि लागू गरिएको भ्याटको विषयले विभिन्न पक्षहरूमा प्रभाव पारेको छ। सबैभन्दा मुख्य कुरा ग्राहकको डिजिटल बैंकिङ कारोबारको लागत बढेको छ। एक report.
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.
सरकारले डिजिटल बैंकिङ सेवामा 13% भ्याट लागू गरेपछि यसको सरकारवालाहरूले विरोध गरेका छन्। सोमबार मात्रै राजसपा सांसद निशा डाङ्गीले संसदमा डिजिटल कारोबारमा लगाइने शुल्क खारेज गर्न माग गरिन्।
केही दिन अगाडि डिजिटल कारोबार निशुल्क गर्ने माग राख्दै यो सदनमा बोलेको थिएँ र अर्थमन्त्रीज्यूलाई पत्र समेत बुझाएको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 6 महिना अगाडि सामाजिक सञ्जालमा डिजिटल कारोबारमा लाग्ने शुल्क हटाउने र यसलाई निशुल्क बनाउने योजना अगाडि बढाइएको छ भन्नुभएको थियो, तर हालसम्म कुनै पनि काम अगाडि बढाइएको छैन। सभामुख महोदय, सरकारले यसरी बारम्बार वचन मात्र दिने, काम नगर्ने हो भने त्यसले केवल जनताको विश्वास तोड्ने काम मात्रै गर्छ। त्यसैले म सभामुख मार्फत सरकारलाई छिटोभन्दा छिटो डिजिटल कारोबारलाई निशुल्क बनाउन आवश्यक कदम चाल्न अनुरोध गर्न चाहन्छु।
सेवाग्राहीले पनि डिजिटल कारोबारमा लगाइने शुल्क र त्यसमा सरकारले लिने भ्याटका कारण सानो आकारको कारोबारको लागत उच्च बनेको गुनासो गर्दै आएका छन्। मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ र अन्य डिजिटल माध्यमबाट बैंकिङ सेवाको प्रयोग गर्दा लाग्ने शुल्कमा सरकारले भ्याट लगाएको हो। अर्थ मन्त्रालयका अधिकारीहरूले डिजिटल बैंकिङ क्षेत्रको वृद्धि र व्यापक प्रयोगसँगै यस क्षेत्रमा भ्याटको लागू हुनु प्राकृतिक कुरा भएको बताउँदै आएका छन्। उनीहरूको तर्क अनुसार यसले सरकारी राजस्वमा वृद्धि गर्ने र डिजिटल अर्थतन्त्रलाई थप सशक्त बनाउन मद्दत पुर्याउनेछ। तर राष्ट्र बैंक अधिकारीहरू भने डिजिटल कारोबारलाई थप प्रोत्साहन गर्नुपर्ने बेला सरकारले कारोबार शुल्कमा भ्याट लगाएर हतार गरेको बताउँछन्।
कुनै पनि बिजनेस गर्दाखेरि लाग्ने एउटा कस्ट हो, त्यो कस्ट रिकभर, त्यो कस्टलाई मेन्टेन गर्ने हिसाबले नेपाल राष्ट्र ब्याङ्कले शुल्क तोकेको छ। अब त्यसमा चाहिँ फेरि ट्याक्सहरू लगाइदिँदाखेरि चाहिँ अलिकति डिस्करेज हुन्छ कि यसले जुन डिजिटल इकोसिस्टम जुन हामीले डेभलप गर्न खोजिरहेछौँ यसमा चाहिँ अलिकति कठिनाइ हुन्छ कि मान्छेहरू चाहिँ अलिकति क्यास फेरि ब्याक हुने हुन् कि भन्ने यस्ता किसिमका आवाजहरू आएका छन्, जुन कुरा यो सर्ट धेरै ठुलो ऊ छैन र बिस्तारै यो कुरा स्टेबलाइज हुँदै जाँदा र यो नेपाल सरकारले पनि थप विचार गर्ने नै गर्न सक्छ।
विज्ञहरूले पनि कारोबारको भोल्युम बढ्दै गएपछि सरकारले कर लगाउनु स्वाभाविक भएको बताउँछन्। तर सरकारले कर लगाएको विषयमा बहस गर्नुभन्दा कर तिरे बापत आफ्नो कारोबार कति सुरक्षित भयो भनेर हेर्नुपर्ने बताउँछन्।
एज अ गुड सिटिजन तपाईँले सरकारले चार्ज गराएको ट्याक्स र यो चिजमा हामीले डिबेट गर्नुभन्दा पनि हामीले केमा जानुपर्छ, त्यो तिर्दाखेरि चाहिँ तपाईँको कति सुरक्षित हुनुहुन्छ, तपाईँको पैसा चाहिँ डिजिटल ब्याङ्किङबाट लस हुने अथवा हराउने अवस्था नआओस्, डिजिटल ब्याङ्किङमा सुरक्षित होस्।
13% भ्याटले ग्राहकहरूको बैंकिङ खर्चमा वृद्धि भएको छ। जसले सानो रकमको कारोबार गर्छन् उनीहरूको कारोबारमा लाग्ने शुल्कमा भ्याट लगाउँदा आर्थिक बोझ बढेको छ। डिजिटल बैंकिङमा भ्याट लागू भएपछि बैंकिङ सेवामा पहुँच विस्तार गर्ने र लागत सस्तो बनाउने योजनामा असर पुगेको छ। तर डिजिटल बैंकिङको बढ्दो प्रयोगसँगै भ्याट लागू भएपछि सरकारलाई आर्थिक स्रोतहरूको वृद्धि गर्न मद्दत पुगेको छ। यद्यपि यसले बैंकिङ क्षेत्रका प्रदायकहरूलाई थप चुनौतीमा पार्न सक्छ। भर्खरै प्रयोगमा आएको र अझै पनि डिजिटल वित्तीय कारोबारमा अभ्यस्त नभइसकेको अवस्थामा सरकारले भ्याट छुट वा न्यूनतम दरको व्यवस्था गरेमा यसले सकारात्मक सन्देश दिन्छ र डिजिटल बैंकिङ कारोबारको विस्तारमा सहयोग पुग्छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
सङ्कटा र मच्छेन्द्र फुटबल क्लबको जितसँगै केपी ओली कपको सेमिफाइनल समीकरण पूरा भएको छ। मंगलबार भएको क्वार्टर फाइनलमा एपीएफ फुटबल क्लबलाई पराजित गर्दै सङ्कटा क्लब तथा एफसी ट्रान्सपोर्ट युनाइटेडलाई हराउँदै मच्छिन्द्र फुटबल क्लब सेमिफाइनलमा प्रवेश गरेका हुन्। एन्फा कम्प्लेक्समा सम्पन्न खेलमा सङ्कटाले टाइब्रेकरमा 5-3 को जित निकाल्यो। त्यस्तै मंगलबार नै भएको दोस्रो खेलमा एफसी ट्रान्सपोर्ट युनाइटेडलाई 1-0 गोल अन्तरले हराउँदै Machhindra FC KP Oli cup championship फुटबलको सेमिफाइनलमा प्रवेश गरेको हो। सङ्कटाले अब फाइनल प्रवेशका लागि त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ भने मच्छिन्द्रले आयोजक केपीएफसीसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि त्रिभुवन आर्मी क्लब र आयोजक केपी ओली फुटबल क्लब सेमिफाइनलमा प्रवेश गरेका छन्। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा जारी प्रतियोगितामा 9 टोलीले सहभागिता जनाएका छन्। फागुन 18 गतेसम्म चल्ने उक्त प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। आयोजक team Bhadrapur Blazers Bhadrapur Jhapa gold cup अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। भद्रपुर स्थित मेची रङ्गशालामा भएको पहिलो सेमिफाइनल खेलमा भद्रपुर ब्लेजर्सले बङ्गलादेशको काउन बजार प्रगति संघलाई टाइब्रेकरमा हराउँदै उपाधि नजिक पुगेको हो। 90 मिनेटको खेल 1-1 को बराबरीमा टुङ्गिएपछि भएको टाइब्रेकरमा भद्रपुरले बङ्गलादेशलाई 4-3 गोल अन्तरले पराजित गरेको हो। खेलको प्लेयर अफ the match भद्रपुरका गोलकिपर टेकेन्द्र थापा भए। बुधबार अन्तिम सेमिफाइनल खेलमा झापा 11 एफसी र डागा युनाइटेड भुटान बीच हुने आयोजकले जनाएको छ। गोल्डकप विजेताले नगद 13 लाख र उपविजेताले नगद 7 लाख ट्रफी र मेडल प्राप्त गर्नेछन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। माओवादीको जागरण अभियानमै नारायण काजीको सार्वजनिक झोकले विवाद र घोषपेश। झापामा देखाएको झोकमा मागे चितवन पुगेर माफी, विवाद नरहेको प्रचण्डको दावी।
सार्वजनिक रूपमै म क्षमा याचना आलोचना गर्न चाहन्छु, क्षमा याचना गर्न चाहन्छु।
व्यवस्थामाथिको प्रहारका कारण पूर्व राजामाथि राजनीतिक दलहरू आक्रोशित। लोकतन्त्रको विकल्पमा राजतन्त्र नहुने संसदमा आवाज, दल खोलेर प्रधानमन्त्री बन्न चेतावनी।
इच्छा हो भने हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु।
युएसएआईडीको अनुदान रोकिएपछि सरकारमाथि अर्थ राजनीतिक दबाव, विदेशी अनुदान स्वीकार गर्ने विषयमै प्रश्न। ट्रम्पको आरोप जस्तै अनियमितता भएको देखिए छानबिन गर्नुपर्ने माग।
Nepal. Listen to these numbers. This is all fraud.
राष्ट्रिय सभाबाट पारित भएको आम सञ्चार परिषद विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल। सत्तारूढ दलकै सांसदबाट विधेयकको आलोचना, परिषद स्वायत्त हुनुपर्नेमा जोड।
साँचो अर्थमा सञ्चार परिषदको काम र पत्रकारहरूलाई आचार संहिता पालना गराउने काम गर्न सक्दैन।
र झापाको ग्वाल बस्तीका आदिवासी समुदायमाथि पुग्नै सकेन राज्यको नजर। मेची नदी पारी 10 गजा क्षेत्रमा बस्ने समुदाय आधारभूत सेवाबाटै वञ्चित। राज्यको खोजीमा 46 बढी परिवार। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।